कस्तो दोषी होइन, जेलै हाल्नुपर्छ यिनीहरूलाई त, आँट हुनु पऱ्यो नि, हुती हुनु पऱ्यो नि।
किनकि
यो सरकार मैले त कति भनिसकेँ कि जानु छैन, प्रधानमन्त्रीज्यू सक्नुहुन्न भने छोडिदिनुहोस् कुर्सी, हामी आएर बस्छौँ होइन, तपाईँले ल्याउन नसकेको, तपाईँले गर्न नसकेको काम 15 दिनभित्रमा गरिदिन्छु। ऐन र कानुन भने जनताको लागि हो कि कानुन बनी पनि जनताको लागि हो, ऐन बनी पनि जनताको लागि, संविधान बनी जनताको लागि, त्यो जनतालाई चाहिँ नहुने उनीहरूलाई मात्रै लागिरहेको हुन्छ। हामीले चाहिँ अलिकति एक शब्द बोलेपछि जेलभित्र छिर्न पर्ने, उनीहरूले चाहिँ त्यत्रो मान्छे मार्दा नि जेल जान नपर्ने, हुँदै हुँदैन नि। कहाँको न्याय हो यो त? त्यस्तो अन्यायमा पर्न त मिल्दै मिल्दैन नि। जनता, नेपाली जनतालाई अन्याय बनाउनु मिल्छ र? जनताले जे चाहन्छन् म चाहिँ त्यही पक्षमा हो। अब ठिक छ, उहाँहरू राजा भन्न नि पाउनुहुन्छ, अब काङ्ग्रेस भन्नेले काङ्ग्रेस पनि भन्ने, एमाले त भनिरहेछ, अनि त्यहाँ राजा भन्न नपाउने हो त भने एमाले भन्दा त राजा ठिक हो नि त वास्तवमा त। गणतन्त्रवादीहरू पछि जुन यो आइसकेपछि शेरबहादुर केपी प्रचण्डले बनाएको सिंहदरबार त होइन, यिनीहरूले त यहाँ बसेर एउटा लुट्ने बाटो मात्र बनायो। यो बना त राणाले राजालाई दियो, राजाले जनताको लागि खुल्ला गरे, यिनीहरूले त्यो भित्र बसेर यिनीहरूले काम गरेन, सडकमा घिसार्ने भनेर जनता उर्ले देखे अनुसार त हामीले होइन, हामीले राजतन्त्र त देखेनौँ नि, राजा शासन त हामीले सुनेको मात्र हो नि त। के हो वास्तवमा एमाले सुध्रेर चाहिँ देश बनाउँछ भनेर पछाडि लाग्न हुने? यदि ज्ञानेन्द्र पनि त एउटा देशको नागरिक हो नि त, उसले चाहेर चाहिँ म देश चलाउँछु, मलाई एउटा स्थान दियो भनेर उहाँले बोल्नुहुन्छ भने उहाँलाई जनताले हामी तिमीलाई एउटा काम दिन्छौँ, त्यो काम चाहिँ तिमीले जिम्मेवारीपूर्वक निर्वाह गर, निभाऊ भनेर जनताले भन्छन् भने होइन, त्यसमा कसलाई किन दुई मत हुनुपर्ने कुरै छैन नि। आन्दोलन भ्रष्टाचार गर भने भ्रष्टाचारीलाई समात भनेर चाहिँ दिएको हो होइन। अब जसरी भने अब भ्रष्टाचारी समाउनु पर्ने हो, उहाँले चाहिँ जेन्जी समाइरहनु भएको छ। एउटा उहाँले चाहिँ के भन्यो भने एउटा आन्दोलनको कुनै पनि क्राइटेरिया हुँदैन, आन्दोलनमा उत्रिसकेपछि त्यो भिड दङ्ग भइसकेपछि एउटा फ्रस्ट्रेसन निस्किन्छ, त्यो फ्रस्ट्रेसन गर्दाखेरि आन्दोलन होइन तपाईँको हुलले भनौँ न सोझा साझा मान्छेलाई एउटा हुलले चाहिँ होइन त्यो फोड्न पर्ने, ठोक्न पर्ने यो भनेर त्यो सुनेपछि उसले गएर गरिदिन्छ, भिडको लैलैमा लागेर लाग्छ नि त। त्यो त एउटा त भइपरि आउने घटना हो नि त। त्यो सिंहदरबार जल्यो होइन, यसमा दुखी त हामी पनि छौँ त, सुशीला कार्की मात्र दुखी होइन, गृहमन्त्री मात्र दुखी होइन नि त, यो उनीहरू मात्र दुखी होइन नि त, सारा नेपाली नै दुःख छ। जसले आन्दोलन गरे त्यही मान्छे पनि दुःख छ। त्यो जेन्जीले जलाएको त होइन नि त, आम नेपाली जनताले जलाएको हो नि त, त्यो आम नेपाली जनताको सम्पत्ति हो नि त। त्यो यो हामी कहाँ उर्ल्या हो र? बिग्रेपछि आन्दोलन हुने हो सर्वप्रथम होइन, अवस्था सुधार्न खोज्ने हो।
तर यो सरकारले के भन्छ भने हामी संविधानलाई एक तलमाथि केही पनि गर्न सक्दैनौँ।
किन नहुनु? उहाँहरूले चुनाव गरेर चाहिँ के केपी सेरे प्रचण्ड फेरि दोहोऱ्याएर आएर चाहिँ प्रधानमन्त्री छ कहाँ छ, कसले हाल्छ भोट उनीहरूलाई?
त्यो त फेरि आउने चान्स त छ नि त
तिनीहरूको कालो करतुत सबै छर्लङ्ग देख्दा नि जनताले चाहिँ त्यस गर्छ।
नै भोलि उनीहरू, किनकि यो बाटोबाट
नेपाली जनता अहिले समानुवादीमा नै भोट हाल्दैन, भोट आएदेखि हाल्ने होइन। माओवादीले कसले भोट हाल्छ, काङ्ग्रेसले कसले भोट हाल्छ? एमाले यत्रो मान्छे मारेको छ, यत्रो रगतले पनि सराप्दैन, एउटा मनमा माया त हुन्छ नि त।
अस्ति भर्खरै देख्नु भएन नेपाल जो काठमाडौँमा प्रदर्शन भएको थियो एमालेमा कति धेरै समर्थकहरू आएका थिए, चाहिँ उतारे भने महेश बस्नेतले खुद।
कति धेरै 1500 मान्छे थिएन त्यो होइन, त्यो भन्न त पाइहाल्यो नि। हाम्रो जुन जेन्जी आन्दोलनमा 50 लाख मान्छे थियो, 3 करोड मान्छे थियो त त्यहाँ मान्छे 3 करोड मान्छे थियो त थिएन नि त। त्यहाँ 10 लाखमा युवा त थियो होला नि, 5 लाख युवा त थियो होला नि होइन। त्यो गन्ती हो र त्यो देख्नु भएन, त्यो ड्रोनबाट बाहिरबाट अगाडिबाट भिडियो खिचेर चाहिँ पछाडि मान्छे देख्यो भनेर चाहिँ देख्यो भनेर हुन्छ भने त्यस्तो आन्दोलन त योभन्दा ठुल्ठुलो अरूले नै गरेको छ त। सबभन्दा सानो पार्टीहरू छन् नि अरूहरू, त्योभन्दा धेरै धेरै मान्छे उतारिरह नि। पछाडिबाट त बनाउनुहुन्छ उहाँले, पहिलो पार्टी पछाडिबाट बनाउनुहुन्छ, त्यस्तै उहाँको 2-3 सिट आउला है। जनता शिक्षित भइसके, भोट हाल्न पर्ने त जनताले होला, जनता उहाँले म गर्छु भनेर म नै त्यसो भए प्रधानमन्त्री बन्छु पाइयो त, जनताले पत्याउनु पर्ने होला नि त। उहाँलाई जनताले कसले पत्याउँछ? त्यो 2 दिन पछाडि चाहिँ लासे बासे लाग्यो भन्दैमा उहाँको पार्टीको कार्यकर्ताले भोट हाल्दैन, यसपालि लेखेर राख्दा हुन्छ। साँच्ची नै कुरा हो, ध्रुव सत्य कुरा होइन। त्यो मर्नीमा, त्यो अस्ति मर्नीमा एमालेको मान्छे मरे होइन, मर्ने शहीद परिवारको उसको बाउ आमा बाजे भन्दा एमालेलाई समर्थन गर्ने मान्छे नि थियो होला, काङ्ग्रेसलाई समर्थन गरे होइन, त्यो रिसले पनि हाल्दैन कि। अब यो जनता, आम जनताले परिवर्तन चाहेको छन्, परिवर्तन यिनीहरूले दिन सक्दैन होइन। आम जनताले त आमूल परिवर्तन त चाहिएकै छ नि त।
अब परिवर्तन चाहिँ कसले दिन सक्छ?
नयाँ जेन्जी सरकार आऊ,
तर जेनजीलाई त ठाउँ दिएन नि। अहिले पनि एकजना मन्त्री मात्रै दिइयो, बब्लु गुप्ता उहाँ हुनुहुन्छ। अब अलिक केही कता कताबाट लान्छना लगाइन्छ, कतै कतै आरोपित गरिन्छ।
अब हुन त जेन्जीको सरकार अहिले आएको सरकार कसैले पनि केही पनि गरेको थिएन। अहिले हाम्रो सञ्चार मन्त्री जगदीश सरलाई कत्रो विश्वास गरेको थियो जनताले है, उहाँ त आएको भोलिपल्टबाट चुनाव भन्न थाल्नुभयो है। भन्ने उनीहरूको अगाडि त के लाग्छ, यो यिनीहरूले त जे पनि भन्नुहुन्छ नि, भनेर हुँदैन नि त। सडकमा जनताको भावना कस्तो छ भने नबुझेपछि कसको बाउ के लाग्छ र? तर अहिलेको यिनीहरूले जति सजिलोताले चुनाव भन्छ नि, त्यो चुनाव चाहिँ यति सजिलो यिनीहरूले गर्न सक्दैन। अस्ति पनि थियो नि त होइन, आर्मी खटाउँछौँ, पुलिस खटाउँछौँ, यो खटाउँछौँ, सुरक्षा गर्छौँ भन्ने हुन्छ नि।
अर्को
तर आर्मी पुलिस कहाँ गयो त? अति थिए त, थिएन त, जोगाउन सकेन नि त। एउटा जनता जागिसकेपछि कसैको बाउ केही पनि लाग्दैन होइन। यो कुनै पार्टीले पनि छेक्न सक्दैन, कुनै सरकारले पनि छेक्न सक्दैन। यो त्यो तागत भएको जनतासँग चाहिँ यिनीहरूले धरपकड नगर्दा बेस्ट हुन्छ होइन। जे जे शहीद परिवारको सपना के छ, त्यो मर्ने शहीदले के सपना देखेर मरे, त्यत्तिकै त मरेनन् होला नि त। सपना धेरै ठुलो देखाएको थिए। त्यो सपना के थियो भन्दाखेरि यो देशमा यो नेपाली जनता हाँसेको हेर्न पाऊँ र नेपाल हाँसेको हेर्न पाऊँ, त्यो सपना उहाँहरूले नि त चाहनु भयो होला नि त। चुनावले त त्यो सबै कुरा त हुँदैन। त्यही भएर चुनावमा भन्दा नि उहाँहरूलाई भ्रष्टाचारी को को छ होइन पक्रिने। तपाईँको पूर्व सांसद के अरे पूर्व गृहमन्त्री रवि लामिछानेले 25वटा फाइल संसद भवनमा बोलेको मैले सुने हो होइन। यो के यति ओम्नी ललिता होइन, गिरिबन्धु वाइट बडी के के काण्ड होइन, तपाईँको संविधानभन्दा पनि लामो काण्ड चाहिँ पढ्नु भएको थियो नि त।
त्यो खोल्ने, धमाधम खोल्ने होइन, 60% नेता र कर्मचारी जेल जान्छन् अनि चुनाव गर्ने, त्यसपछि सुशासन आइगयो नि। यो जुन भनौँ न एमालेको सिद्धान्त नराम्रो छैन नि त, काङ्ग्रेसको सिद्धान्त पनि नराम्रो छैन नि त, सिद्धान्त मात्र राम्रो भयो कि, यिनीहरूको बोली मात्र राम्रो भयो कि, व्यवहार विचार भनेपछि लुट्ने कता, कसलाई मार्ने, नेपाल कसरी बेच्ने, नेपाललाई कसरी टुक्र्याउने होइन, तपाईँको विभिन्न विवादित गरात यिनीहरूले हो नि त। अब जनताले त्यो त बुझिया छ नि, यिनीहरूबाट केही पार लाग्दैन, यिनीहरूले देश सिद्ध्याउनको लागि आयो, यिनीहरू विदेशी डलरमा बिगेकाहरू हुन् भन्ने कुरा त जनताले बुझेका छन्। अब जनताले यिनीहरूलाई भोट हाल्छन् भनेर यिनीहरू के मुखले, केपी ओली के मुखले चाहिँ चुनाव उठ्न जाने, प्रचण्ड के मुखले चुनाव उठ्न जाने, शेरबहादुर देउवा चाहिँ ल मेरो घरमा चाहिँ पैसा चाहिँ एआई हो, त्यो मेरो साँच्चीकै पैसा होइन, म लुटे होइन, म सबैभन्दा गरिब नेता, म चाहिँ देश बनाउँछु, शेरबहादुर देउवाले देश बनाउँछ भनेर ल पत्याउँछ डडेलधुराको जनताले। अब
तपाईँको माग कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री हो, तर यो कसरी सम्भव छ अहिले?
सम्भव किन नहुनु?
हो कि होइन? अथवा हो भने कसरी सम्भव छ? किनभनेपछि यसरी आउँथ्यो भने त पहिले आइसक्थ्यो नि त, किनकि यही व्यवस्थामा त
यस्तो यस्तो म भन्छु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री माग मेरो मात्र होइन, सारा आम नेपाली जनताको छ। सारा नेपाली जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेपछि त यो देश त सुशीला कार्की, केपी ओली यिनीहरूका होइन नि त, होइन नि त, यो त जनताले हो नि त। जनताले जे चाहन्छन् त्यो हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, त्यो गर्नु पऱ्यो नि। अब अन्तरिम पार्लियामेन्ट खडा गरेर संविधान संशोधन गर्ने हो कि
सरकारी ढल्दाखेरि त यो सम्भव भएन भने झन् अब त फेरि आउनु त पुरानै दलहरू हुन्, किनकि जेनजीहरू त त्यो तछाड पछाड भइसकेका छन्।
होइन? तपाईँ यति कुरा चाहिँ एउटा कुरा चाहिँ ढुक्क भन्नु, पुरानो दल आउने हुन् भनेर चाहिँ त्यो नराख्नु होइन, पुरानो दल आउँदैन, नेपाली जनताले यिनीहरूलाई आउन दिँदैनन्, यो कुरा चाहिँ ढुक्क भएर बस्दा हुन्छ। पुरानो दल त आउँदै आउँदैन, 1 2 3 आउँदैन कि, लेखेर राख्दै हुन्छ। शिलालेख लेख्ने हो कि सिंहदरबारको बाहिर गेटै लेख्ने हो कि होइन? काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर के खान, काँचो मासु भातमा बिगेछन् भने फेरि देश पुरानै अवस्थामा जान्छ होइन, फेरि अर्को जो 2-5 वर्षपछि फेरि अर्को आन्दोलन होला होइन, तपाईँहरूलाई चित्त नबुझ्ला, आउनुहोस् हामीले गोली खाइहाल्यौँ, अब तपाईँहरू पनि रहर पुरा गर्नुहोस्, त्योभन्दा अरू के भन्नु त अब
अब एमाले भनेको चाहिँ खुल्ला चेतावनी दिएको छ कि अब हाम्रो सरकार आयो भने अहिलेको जेनजीको अगुवा भन्नेलाई सबैलाई जेल हाल्छ भन्ने कुरा पनि गरिरहेको छ।
अपराधीकरण गरिरहेको छ, अपराधी हुन्। अब यिनी तपाईँले त आफै पनि देखिरहनुहुन्छ होला, महेश बस्नेत कस्तो तरिकाले तपाईँहरूलाई टार्गेट गर्दै हुनुहुन्छ, गुन्डुमा छिर्यो भने तिमीहरूलाई देखाउँछौँ पनि भन्नुहुन्छ, एक एक हात पनि काट्छौँ भन्नुहुन्छ उहाँले।
होइन। उहाँले यस्तो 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 होइन, गुन्डु होइन, म गुन्डु चाहिँ अस्ति गएको थिएँ कि, उहाँ गुन्डु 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 भने भन्ने गर्नुभयो, गुन्डु कस्तो रहेछ भने गएको, गुन्डुको जनताले चाहिँ दुःखै गरेर खाएर रहेछन्, गुन्डुको जनताले लुटेको चाहिँ होइन रहेछ कि है, लुट्याएर रहेछन्, सबैजनाले दुःखै गरेर खाएर रहेछ।
तपाईँ यो बारेमा चाहिँ के भन्नुहुन्छ?
महेश बस्नेतले गुन्डुलाई पाल्दै रहेछ, गुन्डुको मान्छेले आफै दिन रात बिहान बेलुका नभनिकन पसिना बगाएर मेहनत गरिरहेको छन्, गुन्डुको जनताले नि परिवर्तन चाहेका रहेछन्। कि महेश बस्नेत एउटाले भन्यो भन्नु न, गुन्डुले कहाँ भने हा, गुन्डुले त हामीलाई साथ देखाने, गुन्डुबाट त्यत्रो मान्छे ए त्यो त गुन्डुको मान्छे सबै हाम्रो आन्दोलनमा साथ दिन आएको थिए 23-24 गते होइन, थिए नि त, के कहाँ त्यस्तो कुरा गरेर भने 2 दिन चाहिँ उनीहरूले त्यो छेउछाउको लासेपासे लडेर चाहिँ गुन्डागर्दी देखाएर त्यहाँको जनता आतङ्कित छन् कि, अब केही बोलौँ भने हान्देला भन्ने डर हेर्नु है, गुन्डाहरूको के भर छ र?
गुन्डु त सबै हाम्रै हो भन्ने कुरा गरेको छ नि त।
अहिले तपाईँ जस्तो यहाँ बोलिरहनु भएको छ, सुशीला सरकारले जो जो बोल्छ सरकार विरुद्ध बोल्छ टार्गेट गर्दै पक्राउ गरिरहेछ। उदाहरण निकोलस भूषाल, अनि अस्ति अस्ति तपाईँहरूले देखिसक्नुभयो होला रविकिरण हमाल समथिङलाई पक्राउ गरेर एक दुई दिन राखियो पनि सायद जेलमा। यो तपाईँलाई डर लागेन उहाँदेखि? अब तपाईँ पक्राउ पर्नु जस्तो छ नि त।
के डराउनु, के डराउनु, मैले चोर्न गएको छैन, लुट्न गएको छैन, ठिकलाई ठिक बेठिकलाई बेठिक होइन।
नै सुशीला सरकारको कार्यशैली कस्तो लाग्यो तपाईँलाई? पक्राउ गर्नु जेनजीको बोलेकै भरमा?
सुशीला प्रधानमन्त्री चाहिँ मैले असफल घोषणा गरिदिएको छु कि, जेन्जीको प्रधानमन्त्री होइन, जेन्जीले अब त्यो 70 वर्षको बुढालाई फालेर 65 वर्षको आमालाई ल्याएर राखिदिएको, कति 80 त्योभन्दा नि उल्टो महँगो बढी होला, हिँड्न राम्रोसित जाने छैन ल्याएर उहाँले सक्नुहुन्न, उहाँलाई ल्याएर सिधै प्रधानमन्त्री बनाइदिएको छ, एउटा मर्म बुझ्नुहोस् भनेर होइन, ल आमा प्रधान न्यायाधीश होला भनेर। कहाँ सुशीला कार्कीको अनुहार हेरेर दिया हो त प्रधानमन्त्री, उहाँ सर्वोच्च बाहिर अगाडि ओठ कमाउँदै के भने यिनीहरूलाई म ल्याउँछु भने होला नि त भनेर भने हामीलाई नै घाँस हाल्थे, घाँस हालेपछि त जनता आक्रोशित हुँदैन, उहाँले चाहिँ हामीलाई घाँस हाल्न मिल्ने, अनि हामीले उहाँलाई भन्न नमिल्ने, तिमीहरूले चाहिँ घाँस हाल्यो हामीलाई प्रधानमन्त्रीज्यू भनेर भन्न नमिल्ने, आमा आमा भने आमा पनि सौतानी आमा पनि मा सौतानी आमा निस्क्यो नि।
अब अहिले त यो सिंहदरबार गेटमा पनि जान पाउँदैनन् क्या जेन्जी, असली जेन्जीहरू।
अस्ति त्यहाँबाट तचार मिराज ढुङ्गाना जो आफू पनि अब हामी चुनावमा जान्छौँ भन्नुहुन्थ्यो, फेरि आफै आएर हुँदैन यो सरकार चाहिँ असंवैधानिक भयो, सरकारले हाम्रो कुरा माग पुरा गरेन, सुनेन भनेर जो फेरि जाँदै हुनुहुन्थ्यो, मागपत्र बुझाउन गएको उहाँहरूलाई गेटबाटै धक्कामुक्की भयो, कतिलाई त पक्राउ पनि गरियो।
यस्तो
यो बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो उहाँहरूले नि दादागिरी देखाउन खोज्नु भएको, पुरानो उहाँहरूले अब जाने केही छैन है, पढेर मात्र हुँदैन नि त, पढेर हुँदैन, एउटा छाती चाहिन्छ होइन, एउटा आँट चाहिन्छ, एउटा बाहिरको होइन जनताले दुःख पाएको देख्नुपर्छ क्या आफ्नो आँखा अगाडि। जनता हर जनताहरूको मन त्यो बाटोमा यसरी हेर्दाखेरि चाहिँ कोट बुट लाएर हिँड्यो भन्दैमा जनता खुसी छ भन्ने हुँदैन कि, त्यसको मन पढ्न सक्नु पऱ्यो कि, त्यो रोइरह नि त उहाँले त्यो देख्नुहुन्न, त्यो विचार नभएपछि, भावना नभएपछि, आत्मा नभएपछि, मन नभएपछि उहाँले गर्ने नै त्यस्तो हो नि त। अनि अर्को कुरा चाहिँ मिराज ढुङ्गाना सुदन दाइहरूले चुनावमा जान्छु भने चाहिँ माग पुरा गरेर जान्छु भने कि, माग पुरा नभएको हामी चुनावमा जान्छु भनेर कहाँ आन्दोलन गरे हो र?
सुरज के सुदन दाई चाहिँ चुनाव गर्नलाई आन्दोलनमा लिडर बन्न आयो र मिराज ढुङ्गानाले चाहिँ त्यो चुनाव गर्नको लागि भनेर यो 82 टाढा भयो, अब के 84 टाढा भयो, अब 82मै चाहिँ चुनाव गर्ने भने आन्दोलनको लागि चाहिँ आह्वान गरे हो त? होइन नि त, होइन नि त। यो सरकारले त त्यो मर्म बुझ्नु पऱ्यो नि त। आन्दोलन के को लागि भयो, उहाँ के गर्न, आफ्नो बोली ठिक नभए प्रधानमन्त्री के भन्नु भने आफूले बोलेको एउटा देशको प्रधानमन्त्री भएको लेभलको मान्छेले आफूले बोलेको कुरा पुरा गर्नुपर्छ होला नि। आज एउटा कुरा गरेको छ, भोलि अर्को कुरा गरेको छ, थ्याट दुई जिब्रे।
24 गतेको घटनामा जो जो संलग्न थिए जेन्जी तिनीहरूलाई पक्राउ गरिँदैछ, तर 23 गते घटना घटाउनेलाई अहिलेसम्म बयान समेत लिएको छैन। त्यो बारेमा के भन्नुहुन्छ?
अब 23 गतेको आन्दोलन शान्तिपूर्णै छ, कहाँ हुलदङ्गा के भएको छैन। गएपछि आन्दोलनमा गएपछि अलिकति प्रहरी मरेको हो, त्यस्तो हो।
नै किनकि 74 जना त त्यही दिनै मरेका हुन् त।
अब यो सरकारले चाहिँ भनिहाल्यो नि, अब आन्दोलन गएपछि हुलदङ्गा भएकै हो, नगरे होइन होइन। हामीले पनि ब्यारिकेड अब ठेल्नमा हाम्रो साथीहरूले गऱ्यो होला नि, के के भयो होइन। म त 12-1 बजीतिर पुगेको हो होइन, जाने बित्तिकै गोली खाएको हो है। तर यो सरकारले चाहिँ भ्रष्टाचारी समाउन सक्दैन। हेर्नु आँट छैन, त्यसको लागि त आँट चाहिन्छ कि अलिक छाती अलिक ठुलो बनाउनु पर्छ होइन। जे परे पर्छ म नेपाली बनाउँछु भनेर निरङ्कुश तालले चाहिँ होइन, भ्रष्टाचारीको अगाडि यति निरङ्कुश बन्न सक्नुपर्छ।
एउटा सिम्पल त
बार पनि खुसी नभइकन होइन, एउटा देश रोएको अवस्थामा सारा जनतालाई झन् उल्टो चाहिँ दुखी बनाएर उहाँले निरन्तर रूपमा चाहिँ चुनाव भनिरहनु भएको छ। यस्तो अवस्थामा अब हामी खुसी हुने कुरा त हुँदै हुँदैन, चित्त बुझ्दो त छँदै छैन नि। त्यो
चुनाव सरकारले अहिले जति बेला पनि चुनावको रट लगाइरहेको छ। सरकारका सबै मन्त्रीहरूले चुनाव समयमै हुन्छ, चुनाव गर्नको लागि हामी अब त झन् सेना पनि परिचालन गरिसकेको छ र गर्नको लागि पत्र पनि गइसकेको छ। सेना परिचालन गरेर भए पनि जसरी भए पनि फागुन 21 गते चुनाव गर्छौँ, जसले जे गर्ने हो गरोस् भन्ने तरिकाले नै गएको छ। एकदमै एउटा जनतालाई जबरजस्ती चुनावमै लानुपर्छ भन्ने तरिकाले अगाडि बढेको छ सरकार। त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
यदि उहाँलाई चाहिँ देश जनताको माया भएदेखि यो जुन चुनाव चुनाव भनेर उहाँले रटिरहनु हुन्न थियो होइन, अब चुनाव हुन पनि रिक्सै छ। भोलि अब मान्छेलाई चित्त बुझेको छैन, काङ्ग्रेस एमाले माओवादी उनीहरूको अधिकारले त चुनाव त भन्छ, तर उहाँहरू जाँदाखेरि चाहिँ जनता गाउँ गाउँबाट जनताले कुटेर खेद्न सक्ने अवस्था छ। अब आर्मी लगाएर हुने, आर्मीले कहिले पनि जनतालाई गोली हान्दैन होइन। भोलि भोलि बुथ क्याप्चर होला, अनेक कुरा होला होइन, शान्ति कुरा हुन्छ, सुरक्षाको कुरा हुन्छ होइन। त्यहाँ गाउँ गाउँमा उल्टो द्वन्द्व बनाउने क्रियाकलापले चाहिँ उहाँले अगाडि बढिरहनु भएको छ। सर्वप्रथम उहाँले के गर्दा राम्रो हुन्छ भने एउटा आन्दोलनबाट आएको सरकारले चाहिँ चुनावको लागि आउने होइन, आन्दोलनको मर्म बुझेर मर्म पुरा गर्नको लागि आउने हो। आन्दोलनको मर्म चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायम थियो। उहाँले चाहिँ भ्रष्टाचारी समाउन सक्नु भएन, धमाधम अहिले चाहिँ जेन्जी समाइरहनु भएको छ। लगभग 235जना जतिलाई कारागार चलानै भइसक्यो अरे, अब 235जना जानेवाला छन् क्यारे, अब बाँकी रहे कतिजना चाहिँ अब जानेवालामा हो होइन। उहाँहरूको आँट चाहिँ कस्तो देखियो भन्दाखेरि नि भ्रष्टाचारीसँग चाहिँ डराउने, जनतालाई चाहिँ चोर्ने होइन। अब हुन नि उहाँले चाहिँ के देख्नुभयो भने जलेको सिंहदरबार देख्नुभयो, अब जलेको जनताको मन र त्यही जलेको जनताको मनबाट आएको चाहिँ म प्रधानमन्त्री हो है, ममा यति पावर छ, मसँग सर्व जनता होइन, जनता जनार्दन, जनताको अदालत मेरो पछाडि खडा छ भनेर चाहिँ उहाँले कहिले पनि सोच्नु भएन। उहाँ एमाले काङ्ग्रेस माओवादीसँग साइड डराउनु भयो होला।
प्रधान
एउटा मेरो प्रश्न, तपाईँहरूले जस्तै यो चुनाव स्वीकारै गर्नुभयो, तपाईँहरू साथी चुनाव गर्नलाई हामीले आन्दोलनै गरेको होइन भन्ने पनि छ, तपाईँ कुन हो, तपाईँ प्यानल फरक हो कि के हो त?
होइन, कतिपय साथीहरूले के भन्नुभयो होला, उहाँहरूको के विचार छ। वास्तवमा आन्दोलन त चुनावको लागि त भएको होइन नि त। चुनावको लागि हुने भने त अब 2 वर्ष कुर्दै भए त चुनाव अटोमेटिक थियो। त्यहाँनिर हामीले मत परिवर्तन गरेदेखिबाट हरेक कुरा त अप्सन त बाँकी थियो नि त। यत्रो आन्दोलन गर्यो, यत्रो 78जना मान्छे मर्नु भयो होइन, यहाँ 2400-2500जनाले रगत बगाए, कतिजना अपाङ्ग भए, यो सब चुनावको लागि होइन नि त। केपी ओलीलाई फालेर सुशीला कार्कीलाई ल्याएर चाहिँ फेरि अब को फेरि कोलाई चुनावमा गरेर कसलाई प्रधानमन्त्री ल्याउनको लागि यो होडबाजी चलिरहेको त होइन नि त। यो त भ्रष्टाचारको अन्त्य हो, सुशासन कायम हो होइन, तपाईँको शिक्षामा राम्रो आमूल परिवर्तन हो, स्वास्थ्यमा आमूल परिवर्तन हो, सारा नेपालीले परिवर्तन चाहेका छ, त्यो परिवर्तन सुनाइ होस्। आजसम्म नेपाली जनताहरू मरिरहेका छन् होइन, विदेशमा मर्न परिरहेको अवस्थामा छ, नेपालमा रोजगारी होस्, नेपालमै बस्न पाउने एउटा वातावरण बनोस् भनेर चाहिँ यो आन्दोलन भएको हो नि त। एउटा यो त मर्मले गर्दाखेरि भएको आन्दोलन हो नि त।
समस्याको समाधान हुन्छ भन्ने हाम्रो मान्यता रह्यो। फलस्वरूप हामीले 11 बुँदे प्रस्ताव आम नागरिक समक्ष प्रस्ताव गरेका छौँ। एक नम्बरमा, पहिलो नम्बरमा हामीसँग राष्ट्रिय सभा छ, प्रतिनिधि सभाको अधिकार राष्ट्रिय सभालाई प्रदान गरौँ, त्यो सरकारले अध्यादेश मार्फत गर्न सक्छ। अब राष्ट्रिय सभाले प्रतिनिधि सभाको काम गर्न सक्छ अध्यादेश मार्फत। राष्ट्रिय सभा हामीसँग भएको हुनाले राष्ट्रिय सभाले संविधान संशोधन गर्न सक्छ, किनकि प्रतिनिधि सभाको अधिकार पनि अध्यादेश मार्फत राष्ट्रिय सभालाई दिइसकेपछि राष्ट्रिय सभाले समस्याको समाधान गर्न सक्छ र अब संविधान संशोधन हुन्छ। संविधानमा संशोधन गरेर के गर्ने त भन्दाखेरि प्रतिनिधि सभाको सम्पूर्ण अधिकार राष्ट्रिय सभालाई दिने, नम्बर 1।
त्यो अधिकार दिइसकेपछि राष्ट्रिय सभाले के गर्छ त भन्दाखेरि पहिलो नम्बरमा राष्ट्रिय सभा रद्द गर्छ, किनकि संविधान त संशोधन भइसक्छ राष्ट्रिय सभाबाट, हामीलाई राष्ट्रिय सभा अब चाहिँदैन। बाई क्यामेरल लेजिस्लेचर जुन छ त्यो हामीलाई चाहिँदैन, युनिक्यामेरलले हुन्छ, एक सदनात्मक संसदले हामीलाई हुन्छ। खर्चिलो बोझिलो राष्ट्रिय सभा हामीलाई चाहिँदैन। पहिला राष्ट्रिय सभाले संविधान संशोधन गर्छ, त्यसपछि राष्ट्रिय सभा खारेज हुन्छ, आफै उसको आफ्नो समाप्त आफैले गर्छ राष्ट्रिय सभाले। त्यसपछि हामीले प्रादेशिक र नोकरशाही संरचनाहरू रद्द गर्छ राष्ट्रिय सभाबाटै संशोधन भएको संविधानले। त्यो प्रादेशिक संरचना प्रदेशहरू खारेज गरौँ, राष्ट्रिय सभा खारेज गरौँ। जिल्लाका राजनीतिक र ब्युरोक्रेटिक स्ट्रक्चरहरू छन्, जिल्लामा पनि चुनाव हुन्छ, काङ्ग्रेस एमाले माओवादी भनेर त्यहाँ चुनाव हुन्छ राजनीतिक दलको, त्यो खारेज गरौँ। त्यसो गर्दाखेरि हाम्रा तीनवटा खारेजीमा पर्छन्। स्थानीय सरकारको सङ्ख्या 50% घटाउँ, त्यो संविधानमै संशोधन गरौँ। राष्ट्रिय सभाले त्यो काम गरिसकेको हुन्छ, हामीसँग एक थान संविधान पनि हुन्छ र त्यसले के गर्छ, राष्ट्रिय यो स्थानीय सरकारको सङ्ख्या 50% घटाउँ, किनभने धेरै सरकार हामी मान्दैनौँ। हामी लिबरलहरू चाहिँ सानो सरकार थोरै सरकार भन्ने भएको हुनाले यो ठुलो सरकार हामीलाई बोझिलो हुन्छ, हामी धेरै सरकार चाहँदैनौँ। हामीले भन्यौँ 50% कम गरौँ स्थानीय सरकारहरू, सांसदको सङ्ख्या 50%ले कटौती गरौँ। त्यही तपाईँको संविधान संशोधित संविधानमै त्यो कुरो उल्लेख हुन्छ। र अब केवल 80जना सांसदको मात्रै निर्वाचन हुन्छ, नयाँ निर्वाचन त्यसरी गरौँ। राष्ट्रिय सभा हामीलाई चाहिएन, होइन? निजामती कर्मचारीको सङ्ख्या पनि 50%ले कटौती गरौँ, त्यही संविधानमा संशोधित संविधानले 50% कटौती गरौँ। यो किनकि ठुलो ब्युरोक्रेसी हामीले थेग्न सक्दैनौँ, यो घटाउनुपर्छ। हामी लिबरलहरूको धारणा हो त्यो। नेपाल त्यो एक ठाउँमै आउँछ जस्तो मलाई लाग्छ। र अर्को कुरो, यही संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गरौँ। त्यसले पोलिटिकल स्टेबिलिटी हुन्छ, सरकार परिवर्तन हुँदैन, त्यो सरकार 4 वर्ष टिक्छ। हाम्रो प्रस्तावमा हामीले 4 वर्षको संसद भनेका छौँ, 5 वर्ष लामो भयो, 4 वर्षको गरौँ र 4 वर्षसम्म राष्ट्रपतिले अकण्टक काम गर्न पाउने व्यवस्था हुन्छ, त्यो जनताबाट निर्वाचित भएको जोसुकै होस्। अनि प्रतिनिधि सभा चाहिँ सम्पूर्ण पूर्ण रूपमा पूर्ण समानुपातिक होस् भन्ने हामीले प्रस्ताव गरेका छौँ। यो सबै दललाई मान्य हुन्छ जस्तो मलाई लाग्छ। पूर्ण समानुपातिक प्रतिनिधि सभा यो निर्माण गरौँ। त्यसो गर्दाखेरि जम्मा 80 जना सांसदले काम चल्छ र त्यो पूर्ण समानुपातिक हुन्छ। त्यसै गरिकन हामीले अर्थतन्त्रमा अलिकति सुधार गरेर सहमति के बनाउँ भने हामी समाजवादी अर्थतन्त्र होइन, हामी पूर्ण उदारवादी अर्थतन्त्रमा जान्छौँ भनेर संविधान संशोधन गरौँ। किनभने उदारवादी अर्थतन्त्रले मात्रै रोजगारी सिर्जना गर्छ, देशलाई धनी बनाउँछ, जनतालाई धनी बनाउँछ, त्यो उदारवादीले मात्रै गर्छ। त्यसैले उदारवादी अर्थतन्त्रमा सहमति गरौँ र अर्को शासनमा उदार लिबरल भ्यालुलाई स्थापित गरौँ। लिबरल भ्यालु स्थापित हुँदा के हुन्छ भन्दा सरकार ट्रान्सपेरेन्ट हुन्छ, सरकार एकाउन्टेबल हुन्छ, सरकार राजनीतिमा मोरालिटी हुन्छ, नैतिकता हुन्छ, अनैतिक मान्छेहरू राजनीतिमा आउन पाउँदैनन्। लिबरल भ्यालु नहुँदाखेरि के हुने भयो? हत्यारा, अपराधी, बलात्कारी, होइन, ठग, फटा ती सबै राजनीति गर्ने भए, क्षमता नभएका ती सबै राजनीति गर्ने भए, किनकि कानुनी शासन भएन। लिबरल भ्यालुले रुल अफ ल भन्छ, लिबरल भ्यालुले जस्टिस भन्छ, न्याय भन्छ। त्यसैले लिबरल भ्यालुलाई समातौँ, राज्यका सबै अङ्गमा लिबरल भ्यालुलाई समर्थन गरौँ र नयाँ संशोधित संविधान अन्तर्गत आउँदो जेठमा चुनाव गरौँ, फागुनको चुनाव जेठमा सारौँ। संविधान संशोधन मार्फत हामी जेठमा 3 महिना पछाडि चुनाव जाँदैमा केही पनि हुनेवाला छैन, यो मुलुकको आकाश खस्दैन। तर एउटा नयाँ गाइडलाइन, नयाँ कोर्स यो देशले पाउँछ। तसर्थ हामीले के भनेका छौँ भने जेन्जीको आन्दोलन, नेपाली जनताको भावना र वर्षौँदेखि रहेको जुन गरिबी, बेरोजगारी, अशिक्षा, होइन, यो हत्या, हिंसा, लुटपाट, आतङ्क, यसलाई समाप्त गर्ने किसिमले संविधान संशोधन गरौँ र नयाँ निर्वाचन गरौँ। त्यो नयाँ निर्वाचनले समस्याको समाधान गर्छ। त्यसैले खालि निर्वाचनको लागि एक थान निर्वाचन गराउन यो सरकार अगाडि छ। राजनीतिक दलहरू एक थान निर्वाचन गराउन चाहन्छन्। संसद निर्वाचनबाटै समस्याको समाधान हुन्छ हो, तर अहिलेको अब बन्ने संसदले समस्याको समाधान गर्दैन। त्यसैले यो संसदमा हामी जाँदैनौँ।
राजनीतिक दलहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, जतिसँग काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जो जति राजनीतिक दलहरू 150वटा जति राजनीतिक दलहरू छन्, ती सबै राजनीतिक दलहरूलाई हाम्रो आग्रह के छ भने यो 11 बुन्दामा सहमति खोजौँ। हामी भोलिदेखि नै लिबरल अलायन्सको लागि हामी काम गर्न थाल्छौँ र सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई जसले लिबरल भ्यालु समाउनुहुन्छ, सानो सरकार भन्नुहुन्छ र यो जुन ठुलो राजनीतिक संरचना छ यो संरचनालाई घटाउन चाहनुहुन्छ, उहाँहरू सबै लिबरल अलायन्समा आउँ, संविधान संशोधन गरौँ। हामीसँग राष्ट्रिय सभा छ, त्यो संसद नै हो, दुई सदनात्मक संसद थियो हामीसँग, हामी एक सदनात्मक संसद चाहन्छौँ, तर अहिले त दुईटा छ। प्रतिनिधि सभा विघटन भएको, राष्ट्रिय सभा हामीसँग छ, त्यो राष्ट्रिय सभाले संविधान संशोधन गर्न सक्छ र संशोधित संविधान अनुसार निर्वाचनमा जाउँ, जेठमा निर्वाचन गरौँ। यसै पनि फागुनमा निर्वाचन हुन सक्दैन, हिमाली जिल्लाहरूमा फागुनमा मान्छे नै हुँदैनन्, हिमालका 20-22वटा जिल्लामा निर्वाचन नै हुन सक्दैन फागुनमा, यसै पनि अप्ठ्यारो छ। र यही संविधानमा आजको संविधानबाट गरेको निर्वाचनले नेपालको समस्या समाधान गर्दैन। निर्वाचन आयोगले 9 अर्ब खर्च गर्ने मात्रै हो र राजनीतिक दलहरू निर्वाचन आयोगले जे जे भन्यो नेपालका राजनीतिक दलहरू त्यतै त्यतै दौडिन्छन्। म छक्क पर्छु, कमसेकम सेकेन्ड थट गर्नुहोस् न। निर्वाचन त समस्या समाधानको लागि हो नि त। यदि तपाईँले नक्कली निर्वाचन गर्नुहुन्छ, फेक इलेक्सन गर्नुहुन्छ, त्यो फेक इलेक्सन केवल खर्च मात्रै हो। केही निर्वाचन आयोगका साथीहरू धनी हुन्छन्, हिजो एक रोपनीमा घर भए अब 2 रोपनीको घर बनाउँछन्, त्यति हो, किनकि 9 अर्ब बजेट उहाँहरूले माग्नु भएको छ। तसर्थ यो निर्वाचन रोकौँ, यो निर्वाचन नगरौँ, निर्वाचन सारेर जेठमा लैजाउँ, संविधान संशोधन गरेर यो स्पिरिटलाई नेपालका समस्या समाधान गर्ने गरिकन निर्वाचन गरौँ भन्ने हाम्रो आग्रह हो। नेपाल लिबरल पार्टी यसैमा प्रतिबद्ध छ र यही कुरो आम नागरिकहरूसँग आग्रह गर्दै तपाईँहरूले जसरी सहयोग हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ, मिडियाका साथीहरूले तपाईँहरूलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।